Guys, welcome back to my new video. हजुरहरूलाई पनि सन्चै छ होला जहाँसम्म लाग्छ। आज चाहिँ दसैँको दिन है त, दसैँको दिन यसो हजुरहरूलाई पनि देखाम हाम्रो दसैँ भनेर मैले चाहिँ भिडियो बनाउन थालिरहेको छु है। कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला र लाइक सब्सक्राइब पनि गरिदिइराख्नु होला। तयारी हुँदैछ, ट्याक्क छ त्यो टिका भयो होइन, यो टिका भयो, त्यो जमरा भयो, त्यो पनि जमरा भयो। अनि पछि फेरि यहाँ तयारीका कामहरू चल्दैछन्। यहाँ भर्खर कोटा आएर यहाँका केही प्रसाद ससाद लिएर आएका छौँ। त्यो टिको पनि लाउनु पर्ने हुन्छ है, टिको पनि लाउनु पर्ने हुन्छ टक्क टिको लाएर। अब के के हुन्छ हेरौँ। यहाँ तयारीको काम हुँदैछ। त्यहाँ चाहिँ अचार भयो होइन, अब त्यो अचार राखेर ट्याक्क यहाँ प्रसादको रूपमा आउनेलाई टिका लगाइदिने र ट्याक्क प्रसाद दिने। ऊ त्यो चाहिँ अस्ति मैले देखाएको थिएँ नि केराको भरि, त्यो चाहिँ पाकेको केरा हो, त्यही केरा हो। यहाँ चाहिँ तयारीको काम हुँदैछ। यता चाहिँ सेलरोटी छन्, यहाँ तयारीको काम हुँदैछ। बस्ने भयो होइन, टक्क चाहिँ यहाँ बसेर टिको लाउने यहाँ तयारी हुँदैछ। यी यता नि बस्ने, यो चाहिँ भयो हाम्रो दलान। यहाँ चाहिँ कुर्सी छन्, टक्क कुर्सी यहाँ बस्नुपर्ने हुन्छ। यताको अगाडिको भ्यू यस्तो भयो हाम्रो चाहिँ, टक्क दामी छ, यस्तै छ। यहाँ तयारीको काम हुँदैछ बिस्तारै बिस्तारै। हिजो अस्ति हल्का हल्का सुनो थियो हल्का गाउँ, आजभोलि चाहिँ हल्का रमाइलो होला जस्तो छ, के रमाइलो छ, हल्का हल्का रमाइलो हुँदैछ। अब टिको लाउने बेला नि हुन थालिसक्यो। यस्तो दामी भ्यू छ यताको। टिको लाउने बेला भइसकेको छ होइन, अब सबै लगाइसक्न, अब चाहिँ मैले लाउने हो। ल मम्मीलाई टिको लगाइदिनु।
जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा नमस्ते। देश विदेश गएर कमाएर भरिपूर्ण भए राम्रो।
आमाले यहाँ आमाले टक्क मम्मी र बाबालाई लगाइदिँदै हुनुहुन्छ।
भाइ बोट तिमी बात।
ल अब चाहिँ बाबाको पालो है त टिको लाउने, आशीर्वाद दिँदै हुनुहुन्छ मम्मीलाई।
कसरी हो कहाँ
पुरा भोर रहेछ टाउकै। यहाँ ऊ जमरा राखिदिनु थियो के अरे होइन, जमरा फेरि यहाँ काना बिजाएकै अप्ठ्यारो भयो, त्यही भएर अक्षतै अक्षता गराइदिन विचित्रै भयो।
कपालभरि अक्षता छिट्दिएर कस्तो
बाबाले पैसा दिन थाल्न क्या मलाई,
पैसा पैसा भनेर
ल पैसा पाइयो गाइजहरू, पैसा थोरै थोरै भयो नि दसैँमा त थोरै थोरै जो खास त मैले त पाउनु थिएन क्या, त्यही पनि अब घरका दिनुहुन्छ होइन। ठुलो भएपछि त पाइने रहन्छ कि साना पाइन्थ्यो के अरे टिको लगाएर सबैले दिन्थ्यो, अहिले त पाइने नपाइने त पैसा। खिच्ने कार्यक्रम चल्दैछ।
माग्छ।
ल ल ल ल दामी पारा यहाँ फोटो खिच्ने कार्यक्रम चलेछ। आमाले टिको किन लाउनु होइन त? सित खिच्ने अरे फोटो खिच्ने अरे के। ल भर्खर टिको लाएर फोटो खिचेर पनि भ्याइयो। अब को को आउनुहुन्छ टिको लाउने आउनुहुन्छ, टिको लाउने लगाइदिने, आफूले लाउने, त्यही हुन्छ प्रक्रिया। भर्खर चाहिँ भ्याइयो। दामी छ मौसम चाहिँ, आज पानी परेको भएर होला क्या, टक्क चाहिँ नि हिले दसैँ भन्थ्यो क्या, त्यस्तो हिलो चाहिँ छैन है त। हामी सबै तल्लो तल माथि सबै घरका होइन जम्मा भएर टिको लाउने कार्यक्रम चल्दैछ यहाँ। टक्क यहाँ टिको लाउँदै हुनुहुन्छ सबै, यहाँ टिका लाउने कार्यक्रम चल्दैछ।
जुत्ता खोलिदिन्छु मैले,
कस्तो लागिरहेको दसैँ?
जुत्ता मेरा राजाको।
एकदम रमाइलो। सबैजना चार घरको जम्मा भएर हामी टिका लगाउँदैछौँ। तल्ला सक्यो हाम्रो पल्ला घर आएर टिका लगाउन एकदमै रमाइलो महसुस भइरहेको छ। ह्याप्पी दसैँ सबैजनालाई।
ल त्यही नै हो। अब चाहिँ हामीले टिको लाउने कुरो हुन्छ, त्यसपछि अब के के हुन्छ हेरौँ, के के खाइन्छ। अब दसैँमा खाने त हो के रमाउने हो, हेर्दै राख्नु होला।
ए टिको
ल ल भयो।
निदा चिलाएर यसको
राम्रो त राम्रो। प्रसिद्ध प्रसिद्ध मात्र जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पामेश्वरी देवी चराचर काली कपालिनी दुर्गा देवी कालरात्रि नमस्ते। ल दीर्घायु पनि सुस्वास्थ्य रहे भाइ पनि बहिनी पनि है। ल सुख समृद्धि हेरे। ल
ल भाइ ल
ल आयुष सुते श्रियं दशरथे शत्रुछायं राघवे ऐश्वर्यं महिषे गतिश्च पवने मानं च दुर्योधने दानं सूर्यसुते बलं हलधरे कोत्य सत्यं च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कृतिश्च नारायणे। ल राम्रो पढे, सबभन्दा चाहिँ सिप सिके है, कसैको है भर आश गर्न नपर्ने, आफ्ना खुट्टामा उभिन सक्ने, जीवन यापन गर्न सक्ने भए, निरोगी भए, दीर्घायु रहे, हामीलाई चाहिँ सहयोग गरे।
सरकारी जागिरको अधिकृत भए, विदेश भन्दा पनि सरकारी जागिरको अधिकृत भए।
ल ल ल देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद
ल मैले छिटो
भन्न कि जानिन्न।
विश्वेश्वरी पाहि नित्यं त्वमेश्वरी देवी चराचरस्य।
परमेश्वरी देवी चराचर
या श्री स्वयं सुकृतिनां भवनेश लक्ष्मी पापात्मनां कृतधियां हृदयेषु बुद्धि श्रद्धा सतं सकलं प्रभवस्य लज्जातां।
ए कि त मान्छे पैसा यहाँ तिम्रो यहाँ छ।
बिहे गरेपछि सबभन्दा भलो हुन्छ।
ए चेतिन
स्वस्ति वाचनहरू पढेर लगाइदिएको राम्रो, सुनेको राम्रो, अनुचित छ भगवान्को परमेश्वरको रक्षा गरेको सबै चिज।
दुईटा।
लाटो दादाले चाहिँ सबै गर।
उसले दुई होइन त पैसा जम्मा गरेछ। उसले समाउन एक ठाउँ दिएपछि अर्काले दिएको समाउन।
अब हामीले टिको लाउनु कहाँ खाने
ल एकचोटि टिका लगाएपछि भयो, एकचोटि कसैले दोषी रेसी भयो पर्दैन।
अरूले
तिम्रो पैसा हुन्छ यहाँ राख्ने है।
उहाँ त कति हो।
कहाँ
है है।
त्यही त।
भर्खर भर्खर टिको लाएर पनि भ्याइयो।
कति सौनी उता बाहिर त जातै सौनी त।
ऊ त्यहाँ टिको लगाएको थियौँ हामीले चाहिँ।
मनी सेतो खाने हो।
यहाँ टिकटक बनाउने, त्यता कुरा गर्ने होइन चलिरह। उता चाहिँ दामी भ्यू छ, त्यो चाहिँ डाँडा भयो। आज चाहिँ बिहान बिहान पानी परेको थियो, त्यसैले चाहिँ बवाल भ्यू छ कि बवाल भ्यू। यहाँ चाहिँ टिकटक बनाउँदैछन्। यो चाहिँ भयो हाम्रो मैरी, दामी छ। तुलसी यहाँ फुल राख्नु ह। अब चाहिँ यहाँ फोटो खिच्ने अरे घरकाले सबैले होइन, ग्रुप फोटो खिच्ने अरे है। अब चाहिँ फोटो खिच्छौँ हामीले, फोटो खिच्ने कार्यक्रम चल्दैछ। यता क्यामेराम्यान, यता फोटो खिच्दै हुनुहुन्छ। हातको टिको लाउँदैछु है त।
ल लगाइदिनु है।
लाउनु न क्या आमा टिको लाउनुहुन्छ र त्यो कुबली त्यहाँ पनि होइन र मम्मी।
खुट्टा खुट्टा पर्दैन। हजुरआमा यता खाँदै हुनुहुन्छ, मम्मीले यहाँ खाँदैछि। हामी बुढो भएर आएर पनि टक्क आमाको टिको लाएर खान थाल्यौँ होइन। अब दसैँमा त खाने त हो, रमाउने हो। फोटो खिच्न थाल्यौँ। बुढो घर हो यो चाहिँ, यहाँ फोटो खिच्दै हुनुहुन्छ। भर्खर सबैको हातको टिको लगाइयो होइन, हजुरआमाको, अब ठुलो बाबा ठुलो मम्मीको चाहिँ यहीँ ढाकामा हाम्रै घर लगाएकौँ। हजुरआमाको टिको लाउन गएर आइयो, टक्क प्रसाद ससाद खाइयो। अब चाहिँ खाना खानुपर्ने हुन्छ, भोक लागेको छ, हल्का प्रसाद खाइयो नि। अब चाहिँ भात खानुपर्ने हुन्छ। ल गाइजहरू, अब चाहिँ हाम्रो दसैँ पनि अब कस्तो यहाँ क्यामेरा बिग्रेछ कि है त, छि झन् कस्तो नराम्रो क्यामेरा पुछौँ है त एकलट। लु भर्खर चाहिँ हामीले सबै घरका चार घर छौँ के अरे हाम्रो होइन, पोछा बुढो घर पनि लाएर आइयो, हजुरआमाको हातको टिको पनि लाएर आइयो। अब चाहिँ यहीँ घर अब को को आउँछन् होइन, तिनीहरूलाई लगाइदिने लाउने आफूले गर्ने कार्य चल्छ गाइजहरू। हजुरहरूलाई पनि ह्याप्पी दसैँ कसरी मनाउनु भयो कमेन्ट पनि गर्नुहोला है त। आजलाई भने यति नै, नेक्स्ट भिडियोमा भेट्नेछौँ गाइजहरू। बाई बाई, जय नेपाल।